नमस्कार, बिजनेस प्लस टेलिभिजनको अर्थविशेष कार्यक्रमबाट म कृष्ण गेवालीको स्वागत छ। आज हामी कृषि विषयसँग सम्बन्धित रहेर कुराकानीमा जुटिरहेका छौँ। यसका लागि आज हामीसँग कृषि विज्ञ बेनीबहादुर बस्नेत हुनुहुन्छ। कृषि विभागको उपमहानिर्देशकबाट सेवानिवृत्त भइसक्नुभएका बस्नेत लिबर्डको सचिव समेत हुनुहुन्छ। कृषिको क्षेत्रमा 34 वर्ष तराई मध्य र उच्च पहाडी क्षेत्रमा आफ्नो अनुभव सँगालिसक्नुभएका बस्नेत कृषिका नीति निर्माता पनि हुनुहुन्छ। आज उहाँसँग विविध विषयमा हामीले कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तै यहाँ लामो समयसम्म कृषि विज्ञको रूपमा काम गरिसक्नुभयो र विगतको अवस्था र वर्तमान अवस्थाको बारेमा केही बताइदिनुहोस् कृषि क्षेत्रको।
धन्यवाद कृष्णजी। मेरो 34 वर्षको र विभिन्न भौगोलिक वातावरणमा काम गरेको र नेपाल सरकारको कृषि मन्त्रालय अन्तर्गतको ग्रासरुटदेखि भने मतलब जिल्ला कृषिदेखि क्षेत्रीय र हुँदै केन्द्रीय कार्यालयमा समेत मैले काम गरेर 34 वर्ष बिताएँ र यो बिताउँदाको अवधि र अहिले म रिटायर भएको पनि 3-3.5 वर्ष भइसक्यो। 73 साल असारमा रिटायर भएको थिएँ र तत्पश्चातको वातावरण एकदम कम्प्लिटली भिन्न छ। हामी केन्द्रशासित थियौँ त्यतिखेर, केन्द्रीय सरकार थियो भने अहिले सङ्घीयतामा देश गएको छ, तीन तहको सरकार छ र यो कार्यव्यवस्था भनौँ न, राष्ट्र सञ्चालन गर्ने कार्य यो नीतिहरू पनि फरक, तीन तहबाट राष्ट्रलाई म्यानेज गरिएको छ, भले तिनको आफ्ना अधिकार क्षेत्र कार्यक्षेत्रहरू छन्। र मैले तुलना गर्दाखेरि मेरो पालाको अवस्था र अहिलेको अवस्थालाई तुलना गर्ने हो भने अपोजिट देख्छु म। मेरो पालामा बजेट पाउनको लागि जिल्लाले आफ्नो इच्छाले बजेट पाउँदैन थियो र केही सिलिङहरू आउँथ्यो, त्यो सिलिङको आधारमा रहेर छुट्याइएको, केन्द्रले छुट्याइएको बजेटमा आफ्ना कार्यक्रमहरू बनाउनु पर्थ्यो र निर्देशित केही हदसम्म निर्देशित कार्यक्रमहरू पनि हुन्थ्यो र त्यो निक्षेपित कार्यक्रम भनिन्थ्यो, जिल्ला परिषदबाट पास गर्ने र केन्द्रीय कार्यक्रम हुन्थ्यो, सोझै केन्द्रबाट आउने कार्यक्रम गरेर ती दुईटाको कार्यक्रममा समष्टिगत रूपमा जिल्ला कृषि विकास कार्यालय अथवा जिल्ला चल्थ्यो र केन्द्र पनि त्यही हुन्थ्यो। केन्द्रले पनि मन्त्रालय अनि त्यसपछि अर्थ मन्त्रालय हुँदै राष्ट्रिय योजना आयोग हुँदै कार्यक्रम बन्ने बनाउने चलन हुन्थ्यो। र अब यसलाई यो तुलना गर्नको लागि यसका प्यारामिटर्सहरूलाई यदि हेरियो भने जस्तो मान्नुहोस् अब बजेट, कार्यक्रमका मोडेल्सहरू, अधिकार क्षेत्रहरू, यी विभिन्न प्यारामिटर्स छन् जसले विकासलाई डोर्याउँछ। त्यो तिनवटा प्यारामिटर्सका रूपमा हेर्दाखेरि अब बजेट, प्रविधि, म्यान पावर यसले ड्राइभ गर्थ्यो र त्यो ड्राइभ गर्ने बेलामा मेरो पाला र अहिले पाला हेर्दा म के देख्छु भने हाम्रो पाला बजेट क्राइसिस थियो, केन्द्रबाट दिएको बजेट बाहेक दायाँ बायाँ गर्न पाउँदैन थियो, बजेट नै हुन्थेन भने अब अहिले हरेक सरकार, स्थानीय सरकार, इभन गाउँपालिकाको पनि, गाउँ विकास समितिको पनि, गाउँपालिकाको पनि आफ्नै बजेट छ र आफ्नो बजेटबाट आफ्नो कार्यक्रम बनाउने स्वायत्तता छ, स्वतन्त्रता छ। र यस क्रममा विगतलाई तुलना गर्दा 68-69लाई म यहाँलाई फर्काउन चाहन्छु। म जतिखेर कृषि विकास कार्यालय कास्कीको हाकिम थिएँ त्यतिखेर जिल्ला कृषि विकास कार्यालय कास्की त्यतिखेर 43 गाविस एउटा पालिका थियो। त्यो अवस्थामा मैले पाएको बजेट 12,84,000। अनि त्यहाँ समीक्षा हुन्थ्यो, जिल्लामा समीक्षा हुँदाखेरि तत्कालीन माननीय रविन्द्र अधिकारी अहिले हुनुहुन्न, सूर्यबहादुर केसी, कृष्णबहादुर गुरुङ, समथिङ परियार भन्ने एउटा नेपाली काङ्ग्रेसको तर्फबाट हुनुहुन्थ्यो। त्यहाँ समीक्षा हुँदा कृषिले यो गरेन, ऊ गरेन, यहाँ गरेन भन्ने चाहिँ आक्षेपहरू पनि आउने र अरूले प्रश्न, अरू कार्यालयलाई प्रश्न गर्ने बेलामा पनि उहाँहरूले नि यो त हाम्रो होइन, यो कृषिको भनेर चाहिँ त्यो पन्छाउने र त्यो सबै सँगालिएर कृषिमा आउने। र मलाई अन्तिममा त्यतिखेरका एलडिओ नरहरि बरालले यसको लागि बस्नेजी हुनुहुन्छ भन्नुहुन्थ्यो। अनि मेरो पालो आइसकेपछि मैले उल्टो प्रतिप्रश्न गरेँ, सांसदज्यूहरू यहाँले बडा कृषिलाई बहुत चाख राख्नुभएको छ, बडा खुसी लाग्यो, गरेन भन्नु नि एउटा चाख देखाउनु हो है, किनभने त्यहाँ चाहिँ यहाँहरू सजग हुनुहुँदो रहेछ भन्ने कुरा त मैले बुझेँ। र यो मेरो विचारमा यसलाई अरू अन्यथा नसोच्नुहोस्, यो जिल्ला कृषि विकास कार्यालयले किसानलाई सँग जाने बजेट कति छ यसो अन्दाजी गरिदिनुहोस् भन्दा सबैले 2 करोड 3 करोड 2 करोड 3 करोड होला हुनुपर्छ भन्नुभयो। अनि त्यसपछि मैले नरहरि बराल एलडिओले सहयोग गरेको परिषदबाट स्वीकृत भएको बजेट देखाएँ। उहाँले हेर्नुभयो 12,84,000। हँ, 12,84,000? यो अब एलडिओ साहब उहाँ हो, परिषदबाट पास गरेर उहाँले स्वीकृत गरेर निक्षेपित कार्यक्रम हामीले पाएको थियो। त्यो यहाँ नभएको भनेको साना सिँचाइ कार्यक्रम हुन्छ, खाद्य सुरक्षा सम्बन्धीको कार्यक्रम, त्यहाँ 14-15 लाख सिँचाइको लागि आउँछ, त्यहाँ सिँचाइ बाहेक अरू केही पनि पाइँदैन, त्यो बाहेक अरू केही पनि हुँदैन, यति हो बजेट। भनेपछि उहाँले ल त्यस भएदेखि बस्नेतजीलाई प्रश्न नगर्ने, 12,84,000, त्यतिखेर गाविसकै बजेट 30 लाख हुन्थ्यो, अब 12,84,000ले के नै हुनसक्छ र? अनि मैले भने त्यतिखेर पनि तै पनि हामीले गरेका थियौँ भन्दा अब त्यतिखेर 12,84,000लाई मैले हेरेको 68-69 सालको कुरा, अनि त्यसपछि केही बढ्दै गयो होला थोरै थोरै। र अहिले म सौभाग्यवश मैले यो गण्डकी प्रदेशका 11वटा जिल्लामध्ये 6 जिल्लालाई, मध्य पहाडी भेगका 6 जिल्लालाई एउटा आयोजनाको सिलसिलामा अध्ययन गर्न जाने मौका पाएँ। र त्यहाँ हेर्दै जाँदाखेरि अब बजेट के हरेक पालिकाको बजेट हेर्दा पनि इन्ट्रेस्टिङ छ, सबैले कृषिलाई प्राथमिकता दिएको जस्तो देखिन्छ। पोखरा महानगरपालिकाले त अझ 12 करोड छुट्याएको थियो। र यसरी समग्र हेर्दा प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, प्रदेश कृषि विकास निर्देशनालय, अनि त्यसपछि गएर कृषि ज्ञान केन्द्र 2 जिल्ला बिचमा एउटा हुन्थ्यो, र त्यसपछि पालिकाहरू मिनिमम पनि पालिकाले एक पालिकाले 1 करोड कृषिमा छुट्याएको, आवश्यक पर्दा अझ बढी छुट्याउन सकिन्छ। महानगरपालिकाले 12 करोड, प्रदेश कृषि विकास निर्देशनालयले 24 करोड, अनि ज्ञान केन्द्रले 10 देखि 14 करोड र मन्त्रालयले कृषि क्षेत्रलाई मात्रै 2 अरब गर्दा करिब यो 11 जिल्लामा 4 अरब रुपियाँ कृषि कार्यक्रमको लागि छुट्टिएको पाइयो। अनि म क्षेत्रीय कृषि निर्देशक भएर पनि काम गरेको मान्छे।
जस्तै अब यहाँले यो भनिरहँदा अब बजेट त यो चाहिँ एउटा अत्यधिक मात्रामा छ, अब यहाँ चाहिँ एउटा विज्ञ पनि हुनुहुन्छ, तर त्यो बजेट कृषि क्षेत्रमा कार्यान्वयनको अवस्था यहाँले कस्तो देख्नुभयो?
हजुर, हो, त्यही मैले मेरो आफ्नो अनुभवलाई मैले सेयर गर्न खोजेँ। मेरो पालामा जिल्ला कृषि विकास कार्यालयमा 52 जना स्टाफ थियो एउटा जिल्लामा। र अब अहिले हेर्नुभयो भने पोखरा महानगरपालिका जसले 33 वडा हेर्छ र यो कास्की जिल्लाको लगभग 70-80% क्षेत्रफल पनि ओगट्छ, त्यहाँ आधिकारिक रूपमा भएको स्टाफ 3 जना हो। मेरो पालामा 52 जना हामी थियौँ, 52 जना कर्मचारी थियौँ, 12,84,000 बजेट थियो। अहिले महानगरपालिकामा 12 करोड बजेट छ, 3 जना कर्मचारी हुनुहुन्छ। मैले भन्न खोज्नु यस्तो के पर्छ भने बजेट मात्रै विकासको आधार होइन, प्रविधि, प्राविधिक र बजेट, र यो तीनवटा अत्यन्त महत्त्वपूर्ण पाटा हुन्। र अहिले यो ट्रान्जिसनल फेज भएर पनि होला यो कर्मचारी व्यवस्थापन भएको छैन भनिन्छ, तर पनि यसमा व्यवस्थापन गर्ने तरिकाहरू थिए। र तपाईँले जुन मलाई यहाँ ल्याउनु भएको छ नि, मेरो अनुभवमा के थियो त त्यो के गरेर सकिन्थ्यो होला भन्ने एउटा तपाईँले जिज्ञासा राख्नुभयो, म त्यसको जवाफमा आउँछु। त्यसैले बजेट त भयो, सिंहदरबारको बजेट तल आएकै हो, 57-58 करोड हाम्रो क्षेत्रीय कृषि निर्देशनालय हुँदा क्षेत्रीय कृषि निर्देशनालय त बजेटै हुँदैन थियो किसानलाई दिने, र उसलाई हेर्दाखेरि 16 जिल्लालाई हेर्दाखेरि अब पछि पर्दै तल भत्ता सत्ता गरेर, त्यो पनि म तल भत्तालाई गरेर भन्दैछु, 58-60 करोड हुन्थ्यो भने 4 अरब कति टाइम्स बढी भयो। तर 52 जना एउटा जिल्लामा कर्मचारी हुन्थ्यो भने 12 करोडको बजेट सञ्चालन गर्ने ठाउँमा जम्मा 3 जना स्टाफ छ। बजेट भनेको त योजनागत ढङ्गबाट चलाउने हो नि, त्यसलाई त म्यान पावर चाहियो नि, योजना तर्जुमा हुनु पर्यो, स्टडी हुनु पर्यो र त्यसलाई कार्यान्वयन गर्नु पर्यो, अनुगमन गर्नु पर्यो। यी सबै पाटाको लागि त त्यो टेक्नोक्राट्सहरू चाहियो नि। टेक्निसियन्स छैन भने बाँडुवा बाँडेर वितरणमुखी भएर त अर्थ आउँदैन। प्रविधिमुखी प्राविधिकले उच्च राम्रो प्राविधिकले त्यसलाई कार्यान्वयन गर्न सक्यो भने नि हामीले रिजल्ट पाउँछौँ, नत्र भने पैसा त जतिसुकै हाल्नु, बालुवामा पानी हालेर जसरी बालुवालाई चिस्याएर सकिँदैन त्यस्तै पैसा मात्रै खनाएर विकास हुने होइन। यसैले तुलना गर्दा त्यतिखेर प्राविधिक थिए, बजेट थिएन, अहिले बजेट छ, प्राविधिक छैन, ग्याप यो छ। अब यसलाई कसरी व्यवस्थापन गर्न सकिन्थ्यो भन्ने कुरा, योजना भनेको त योजनाभित्र पर्ने के हो त? पैसा पनि हो, प्रविधि पनि हो, प्राविधिक पनि हो, यो सबैको र व्यवस्थापन सहितलाई एउटा प्रोजेक्ट भन्छ। मान्नुहोस् 12 करोडको एग्रिकल्चर सेक्टरको प्रोजेक्ट, 12 करोडमा सबै कार्यक्रम किसानलाई दिने मात्रै हुनुपर्छ भन्ने छैन, प्राविधिकहरू त करारमा हायर गर्न सकिन्छ नि। प्रविधि मार्केटमा छ र त्यसलाई कार्यान्वयन गर्ने, जस्तो मान्नुहोस् न बाटो बनाउनलाई टन्न पैसा राख्यो, सर्वे गर्ने इन्जिनियर छैन, ओभरसियर छैन, कसले गर्ने? तपाईँ हामीले गएर भएन नि त।
जस्तो यो अब त कर्मचारीको अभाव, प्राविधिकको अभाव चाहिँ आफ्नो ठाउँमा छँदैछ। अब बजेट विनियोजन पनि अत्यधिक मात्रामा छ, तर किसानहरू न बेलामा उनीहरूलाई मल छ, न बिउ छ, न प्राविधिक सुविधा छ। यस्तो अवस्थामा बजेटको अर्थ के रहन्छ?
केही पनि रहँदैन। अब यसैले मैले भनेको यो अहिलेको फेजमा मेरो सुझाव के छ भने गभर्मेन्टलाई कर्मचारी भर्ना गर्नुहोस्, प्राविधिक नभइकन हुँदैन। हो ठिक छ, गतिलो प्राविधिक खोज्नुहोस्, बनाउनुहोस्, तयार गर्नुपर्छ। गतिलो प्राविधिक बिना प्रविधि प्रयोगमा आउँदैन, किसानले ग्रहण गर्दैन, त्यसलाई राम्रो प्राविधिकै चाहिन्छ। यी व्यवस्थापन गर्नुहोस्, संयोजन गर्नुहोस्। एकैचोटि आत्तिएर बाँडेर वितरणमुखी गरेर रिजल्ट आउँदैन, जुन विगतमा गर्दा भएको थियो आएन। भनेपछि यो त नयाँ सिराबाट आएको जुन सरकार छ उसले यसलाई व्यवस्थापन गर्नु चाह्यो। यहाँ अल्मलिएको मैले पाएँ। मैले भने नि म 6 जिल्लामा भ्रमणमा जाँदा सबै कुरो ठिक छ, अल्मलिएको। गाविसमा 1 करोड बजेट छ, त्यसलाई सञ्चालन गर्ने मान्छे को भन्दा लास्ट इयरमा हेर्दा हामीले एक गाउँ एक प्राविधिक, म क्षेत्रीय निर्देशक हुँदाखेरि म तयार गरिएको एक गाउँ एक प्राविधिकले धानेर बसेको छ 1 करोडको प्रोजेक्ट। उहाँ कुनै योजनाविद पनि होइन, केही पनि होइन, बिचरा दिएको जिल्लाले तयार गरेको कार्यक्रम चलाउने मान्छे उहाँको हातमा छ भने उहाँले के बनाउनुहुन्छ भन्दा वितरणमुखी, उहाँको एक्सर्साइजमा आएको वितरणमुखी चिजलाई मात्रै कन्टिन्यू गर्नुहुन्छ। त्यसले उत्पादनमुखी कार्यक्रम र सही मानेमा बजेटको परिचालन 1 करोड भनेको कम होइन, हामीले 12,84,000मा नि गरेर देखाएकै हो। हेर्नुहोस्, प्रक्रिया थियो तर अहिले त्यो ल्याक छ। यो आपूर्ति हुनुपर्छ, या सोझै कर्मचारी लोकसेवाबाट भर्ना गरेर होस् वा करारमा लिन पाइने व्यवस्था छ। रिटायर्डहरू हुनुहुन्छ, यङ रिटायर्डहरू, भर्खरै रिटायर भएको, जस्तो मान्नुहोस् न म रिटायर भएँ, मलाई लाग्छ मलाई त सरकारले 34 वर्ष तलब खुवायो, 15-20वटा देशहरूमा घुमायो, नेपाल अधिराज्य घुमायो, विभिन्न तालिम दियो, मलाई त एकदम वेल ट्रेन गराएको छ नि। म त सक्रिय छु नि, फिजिकल्ली चाहिँ म धेरै दौडिन नसक्ला, दिमागी तौरमा सक्रिय छु नि, तर म रिटायर छु नि र म नि कन्ट्रिब्युट गर्न सक्छु। म जस्तै विभिन्न तहमा काम गर्ने साथीहरू जुन रिटायर्ड भएको 5 वर्षसम्म एक्टिभ हुनसक्छ, उहाँहरूलाई प्रयोग गर्न सकिन्थ्यो करारमा राखेर। यो म्यान पावरको क्राइसिसमा अहिले दोष म्यान पावरलाई दिन्छ, तर अधिकार थियो नि त, गर्न सकिन्छ नि करारमा। त्यो प्रोजेक्ट बिल्डअप गर्दाखेरि 12 करोडको बिल्डअप गर्दाखेरि 1 करोड कर्मचारीलाई छुट्याएर 11 करोड गरिदियो भए त इम्प्लिमेन्टेसन हुन्थ्यो नि, फ्री जाँदैन नि पैसा। हामीले त कार्यान्वयन गर्नु छ नि, बजेट थुप्र्याउने, बजेटले त बजेट ओछ्याएर त बाटो बन्दैन नि, डिजाइन इस्टिमेट चाहियो नि त, त्यसको लागि इन्जिनियर चाहियो नि। इन्जिनियर बिना बजेट भएर बन्दैन, तर इन्जिनियर छ बजेट छैन भने पनि बन्दैन। यो तारतम्यता अहिलेको ग्याप तपाईँले जुन तुलनात्मक रूपमा हेर्दा सिंहदरबार गाउँमा आएकै हो। गाउँका गाउँ प्रतिनिधिहरू नयाँ हुनुहुन्छ, केही गरौँ भन्ने जोस जाँगर पनि छ, मेरै पाला गरौँ भन्ने पनि छ, तर उहाँहरूलाई गाइड गर्ने म प्रतिनिधिहरूलाई दोष दिनँ, तर जान्नु पऱ्यो नि, र उहाँले नि यसो गर्नुपर्छ भनेर काउन्सिलिङ गर्न जान्नु पऱ्यो है। यसको म ल्याकिङ देख्छु।
जस्तै अब यहाँ कृषि विज्ञ भएको नाताले कस्तो कृषि नीतिले वास्तवमा कृषकहरू पनि लाभान्वित हुन सक्छन् र राज्यले पनि एउटा नयाँपन ल्याउन सक्छ कृषिमा, कस्तो नीति त्यस्तो त्यहाँ देख्नुहुन्छ?
यो एकदम समसामयिक र यसमा राष्ट्रले टाइम दिनुपर्छ। म एउटा र म जस्तै थुप्रै त्यस्ता ब्रेनहरू छ, ज्ञानको प्रयोग गर्नलाई त्योसँग जानेका विज्ञहरूको विज्ञ टिम बनाउनुहोस्। मेरो सल्लाह, उहाँलाई कुनै एक्जिक्युटिभ गर्नेको लागि अथवा अधिकार सम्पन्न बनाएर कार्यान्वयनमा होइन, थिङ्क ट्याङ्कको रूपमा प्रयोग गर्न सकिन्छ। एउटा कुरा त्यो गरिएको जस्तो मलाई लाग्दैन। थिङ्क ट्याङ्क जहाँ जहाँ लोकल्ली एभाइलेबल छन् उहाँहरूलाई समेट्नुहोस् जसले पनि ए मलाई एटलिस्ट रिकग्नाइजेसन भयो, मेरो पनि बुद्धिको कदर भएछ। पैसा ठुलो कुरो होइन, दिनुहोस् नदिनुहोस्, थोरै दिनुहोस्, रिटायर भएछ, पेन्सन खाएछ, योगदान गर्ने प्लेटफर्म बनाउनुहोस्। त्यो म्यान पावर हरेक क्षेत्रमा छ, त्यसलाई समेट्ने बानी बस्नुहोस्, छलफल गर्नुहोस्, कार्यपत्र तयार गर्न लगाउनुहोस्, प्रेजेन्ट गर्न लगाउनुहोस्, सुन्नुहोस्, सुनाउनुहोस् होइन, पहिला सुन्नुहोस् उहाँहरूका विचारहरू, अनुभवहरू। यहाँहरू पनि जनप्रतिनिधि भएर आउनु नयाँ हुनुहुन्छ, गर्ने जाँगर त छ, तर त्यो गर्ने शैली थाहा छैन। जोस जाँगरले मात्रै हुँदैन, शैली जानिँदैन भने भोलि फसिन्छ, असफल भइन्छ। र यत्रो स्रोत छ, थिङ्क ट्याङ्कहरू छ, युज गर्नुहोस्, त्यहाँबाट टाइम दिनुहोस्, स्टडी गर्नुहोस्, रिपोर्ट तयार गर्नुहोस्, कार्यान्वयन गराउनुहोस्। एउटा तरिका त्यो। दोस्रो भयो एग्रिकल्चर सेक्टर भन्यो। एग्रिकल्चर सेक्टर डेभलप के पहिला पनि एग्रिकल्चर त आजको हो र, हाम्रो पाला नै एग्रिकल्चर थियो नि, मैले भने लिमिटेसन थियो, हुन त व्यक्ति व्यक्तिमा फरक पर्थ्यो, अनि पहिला केन्द्रबाट चाहिँ तोपरिएको काम गर्नु पर्थ्यो भने अहिलेको जुन स्वतन्त्रता छ उही पुरानो शैली अपनाउने भने त के अर्थ भयो र? उही जुन टाठाबाठालाई दिने, अब त्यहाँ अहिले बडा कोइनिङ भएको शब्द रहेछ झोले कृषक, जसले चाहिँ रब स्टाम्प लिएको छ, छाप लिएको छ, लेटर प्याड लिएको छ, जुन बुझेको छ प्रदेश कहानी पुगेको छ, ज्ञान केन्द्र नि पुगेको छ, पालिका नि पुगेको छ, निवेदन दिएछ, पाट्ट लिएर आएछ, कहाँ छ त्यसलाई नेटवर्क, त्यसलाई अनुगमन गरिदिने नेटवर्क छैन।
हजुर,
कर्मचारीको नेटवर्क
वास्तविक किसानले चाहिँ सुविधा पाएको छैन,
उसलाई फुर्सदै छैन, ऊ अल्मलिएको छ। सूचना प्रकाशन हुन्छ, ठिक छ, सूचना प्रकाशन भयो, के सूचनाको एक्सेस सबैलाई छ त?
छैन।
त्यो नेटवर्क के सबैले चाहिँ टिभी सुन्ने, रेडियो सुन्ने सुन्न सक्छन् त? छैनन् नि। त्यो त हाम्रो रिमोट एरिया छ, दुनियाँ ठाउँमा छ, तिनीहरूलाई त्यो सूचना के 100% पुगेको छ त? त्यसको नेटवर्क के जुन सूचनाको हक भन्छौँ र तिनलाई ल्याउने तरिका के? र अर्को कुरा हामीले विगतमा के भन्थ्यो भने हाम्रो प्रक्रियागत लामो छ। तपाईँलाई 50-60 हजारको अनुदान लिनको लागि 28-30वटा पेपरहरू प्रड्युस गर्नुपर्छ। किसानलाई त्यो फुर्सद हुँदैन, ती कागजात बनाउन झन्झट ऊ लिन चाहँदैन। त्यो झन्झटी प्रक्रिया त अब यो त नयाँ आयो नि। अब हाम्रो पाला त त्यो जमानादेखि त 16 सालबाट चाहेको चाहिँ पञ्चायती व्यवस्था, त्यसले चलाएको अनि त्यसलाई कन्टिन्यू गरेको पुराना लेगासी जुन थियो त्यसलाई मेन्टेन, त्यही सिस्टम थियो। तर अहिले त ब्रेक भयो नि, चेन्ज भएको छ नि। हो, यो चेन्जिङ कन्टेस्टमा जनताको मानसिकता पनि चेन्जिङ भएको बेलामा नयाँ तरिकाबाट ड्राइभ गर्नु थियो। अब अहिले पनि सूचनामूलक अनि जुन टाटाबाट छन् सूचनाको आधारमा तिनैलाई अनुदान दिइयो भने फेरि यो दुरुपयोग हुँदैन भन्नु सकिँदैन।
हजुर,
फेरि अर्को कुरो मेकानिजम छैन, अनुगमन गर्न सकिँदैन।
जस्तै राजनीतिक कार्यकर्ताहरूलाई, राजनीतिक व्यक्तिहरूलाई त्यसरी अनुदान दिएको छ भन्ने चर्चा पनि छ, मान्नुहुन्छ यहाँले?
अब म यसमा मेरो फरक धारणा छ। अब के भने अब दाई नेता भयो भने भाइलाई दिँदा त्यसले आफ्नो मान्छेलाई दियो भन्ने कुरो पनि आउँछ।
हजुर।
तर दाई नेता भएको कारणले गर्दा एउटा कृषक भाइले कृषिको अनुदान नपाउने, सायद त्यो दाजुभाइको बोलचाल पनि छैन।
हजुर।
तर यहाँ कहिले कहिले अलिकति त्यो सर्फेसमा भन्ने चलन छ के, रियल कुरा त के हो भने किसानले पायो कि पाएन, चाहे त्यो नेताको भाइ होस् या नहोस्, ऊ यदि कृषक हो भने त पाउनु पऱ्यो नि। छुट्टीबिन्द भएर बसेको दाई नेता छ, सांसद छ, मन्त्री छ, मान्नुहोस् न, दाई भाइ मन्त्री भयो भन्दैमा एउटा किसान भाइले पाउँदा यो म मन्त्रीको मान्छेले पायो भन्ने तरिकाका कुरा काटाइ पनि छन् एउटा साइडमा। तर तपाईँले भने जस्तै राजनीतिक आधारमा, सोर्स फोर्सका आधारमा, सिफारिसको आधारमा पाउने जुन प्रक्रिया छ नि, यो न्यूनीकरण गर्नुपर्ने थियो मेरो सोचमा, अनि बल्ल परिवर्तन फिल हुन्थ्यो।
हजुर।
तर अघि मैले टाठाबाठा जहाँ पनि पुग्छन्, तिनलाई यो पार्टीको सरकार र ऊ पार्टीको सरकार छ भने टाठाबाट जहाँ पनि पुगेका हुन्छन्, तिनले सिफारिस लिएर आइदिन्छन्, लैहाल्छन्। कानुनी आधार बनाउनु पऱ्यो, फलाना गाविसको सिफारिस, फलाना सिफारिस, तिनै बाटो छन्, तिनै जान्छन्, सिफारिस गरेर चाहिँ ल्याउँछन्। अब तपाईँ पार्टीको कुरा गर्नुहुन्छ, एउटै घरमा थरी थरीका छन् भने एउटा भाइको पाला अर्काको सिफारिस उसले मिलाइदिन्छ, उसको ऊ चाहिँ को सरकार छैन अर्को भाइको मिलाइदिन्छ, उसले ल्याइदिन्छ। त्यस कारण सिफारिस नेपालमा ठुलो होइन। तर के हो भने त कसले लिने भयो भन्दा तिनै टाठाबाटाले लिने भए। यसलाई सरल तरिका जानलाई एउटा प्रक्रिया बन्नुपर्छ।
हजुर।
त्यही भएर हुन त मलाई खुसी लागेको थियो एकपटक यो हाम्रो गण्डकी प्रदेशमा प्राउडली भन्नुपर्छ, किसान परिचय पत्रका कुरा आएको थिए, किसान वर्गीकरणका कुराहरू आएको थिए। यसलाई अब सफ्टवेयरमा ढाल्ने, चाहे महानगरपालिकाबाट पनि अनुदान पाएको छ भने त्यसमा देखिने र उसको कोड नम्बर हान्नासाथ यसले के के सुविधा पाएको छ त्यो प्रदेश मन्त्रालयले पनि त्यो कोड हान्नासाथ प्रदेशबाट पाएको छ कि कहाँबाट पाएको छ, डुप्लिकेसन भएको छ कि भएको छैन भनेर चाहिँ त्यसलाई मिनिमाइज गर्नको लागि किसान परिचय पत्र, कृषक वर्गीकरण भनेर सुरुवात भएको थियो है। यसको उपाय के हो त, यसलाई चाहिँ शुद्धिकरण गर्ने त भन्ने उपाय भएको थियो। अब यसले निरन्तरता पाएको जस्तो अहिले मैले देखिरहेको छैन। त्यो एउटा विकल्प हो जुन यहाँले भन्नुभयो नि, उनी ठुला बडाले पाउने, एउटाले पाएको पाए गर्ने, कोही बाटो टाठाराले तिनै ठाउँबाट पाउने, जो सोझो छ कहीँबाट पनि नपाउने हो। यसलाई वर्गीकरण र किसानको कोड नम्बर, परिचय पत्रसहितको कोड नम्बर राख्यो भने यसरी सफ्टवेयर डेभलप गर्दा सबै किसानले पाउन सक्ने हुन सक्थ्यो। यो एउटा कुरा। अब अर्को कुरो अलि हचुवा पारामा किन भन्छु भने प्रविधि बिना विकासको कल्पना नगर्दा हुन्छ। तपाईँ अहिले हामी देख्छौँ नि, हेर्नुहोस् बाटा खाँदा तपाईँ हाम्रो पालामा खन्थ्यो, बम पड्काउनु पर्थ्यो बाटो खन्दाखेरि। अहिले प्रविधि छ, कत्रा कत्रा पहरा फुटाल्ने त्यो एउटा ह्यामर जस्तो डङ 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 खान्छ, बम पनि पड्काउनु पर्दैन। नाला खन्न पऱ्यो, जेसिबी भन्ने के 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 आएको छ नि, त्यो त प्रविधि हो नि। बाटै खन्नको लागि कति सजिलो पनि आयो भनेपछि प्रविधि बिना विकास र त्यो पनि प्रतिस्पर्धी विकास, समयानुकूल विकासको लागि प्रविधि आवश्यक पर्छ। र प्रविधिसहितको र व्यावसायिकता सहितको निर्वाहमुखीले हुँदैन। हामी निर्वाहमुखीलाई खोजिराखेका छौँ, निर्वाहमुखीलाई नै निरन्तरता दियौँ भने हुँदैन। हुन त अहिले निर्वाहमुखीभन्दा व्यावसायिकमुखी हुनुपर्छ भनेर अहिले मैले जानेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले परिकल्पना गरेको चिज ठ्याक्कै यही हो।
हजुर
त्यसको परिकल्पना नेपालीहरूको सोच, नेपाली भूमिमा नेपालकै बजेट, विदेशी पैसा 5 पैसा पनि छैन, विशुद्ध नेपाली प्रोजेक्ट भनेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना।
तर त्यसमा पनि अनुदान लाने तर काम नगर्ने कुराहरू चाहिँ आइरहेको छ।
यो रिपिट किन भयो?
हजुर
उद्देश्य त हामी त राम्रो लियो नि, उद्देश्य कुन इरामा नराम्रो थियो र सबै इरामा राम्रो थियो, तर कार्यान्वयनको बेलामा जुन मोडेल हुन्छ नि, मोडालिटी, त्यसमा परिवर्तन ल्याउन सकिएन। त्यो परिवर्तन ल्याउने भनेको एउटा किसान परिचय पत्र एकदम इम्पोर्टेन्ट पार्ट हो।
हजुर
लाग्छ सुरुमा मेहनत गर्नुपर्छ, किनभने रिपिटेसन नहोस् भन्नलाई नै त्यो कुरो सोचिया हो नि। र त्यो कुरो कार्यान्वयन गर्न सकिने भने भोलि पनि उनी त्यही हो। तपाईँ अरबै बजेट छुट्याउनुहोस्, खरबै छुट्याउनुहोस्, भनेपछि त्यसको उपाय के त?
हजुर
अर्को कुरो निड बेस। अब तपाईँलाई हेर्नुहोस् दुःख लाग्छ, हुन त म रिटायर्ड हो, त म र पहिला हुँदा तैँले के गरिस् र भन्ने कुरा पनि आउँछ।
हजुर।
म दोषी छु र मैले रिटायर हुँदा भनेको थिएँ, म 34 वर्ष जागिर खाएँ, तर म सन्तोषजनक रूपमा मैले जागिर खान सकिनँ र मैले जुन सेवा दिनुपर्ने दिन सकिनँ। मैले रियलाइज गरेको कुरा कारण त्यो थियो। अब त्यतिखेर बजेट थिएन भने त्यो माथिको निर्देशन मान्नुपर्ने हुन्थ्यो, विभिन्न कारण थिए। तर अहिले ती लिमिटेसन्सहरू स्वायत्तता आएको छ, सबै गर्न नसकिने धेरै चिज गर्न सक्ने अवस्थाहरू छन्। अब त्यसमा त गर्ने आँट गर्नु पर्यो।
जस्तै सरकार चाहिँ ले अहिले अब सङ्घीयता कार्यान्वयनको भइरहँदा विभिन्न प्रदेशहरू पनि अब यहाँ चाहिँ अब प्रदेशमा विभिन्न कृषिका नियमहरू बनाउँदैछौँ भनेर भनिरहेको अवस्था पनि छ होइन। अब यो गण्डकी, अब एउटा विज्ञ भएको हैसियतले गण्डकी प्रदेशमा कृषिको सम्भावना यहाँले के देख्नुहुन्छ?
हेर्नुहोस्, अब हुन त भन्ने गर्छन् 4 नम्बर प्रदेश अथवा गण्डकी प्रदेश, east and west, Paschimanchal is the best पहिला पनि भन्थ्यो। जुन यो के भन्छ हामी यो विकास निर्देशनालयको कन्सेप्टमा आउँदाखेरि अब east and west Gandaki Pradesh is the best. र यहाँको सम्भावनाको हिसाबले गर्दा चाहे त्यो हाइड्रो पावरको होस्, चाहे एग्रिकल्चरको होस्, चाहे टुरिज्मको होस्, जुन एउटा डेभलपमेन्टका प्यारामिटर्सहरू हुन्छन् नि, सूचकाङ्कहरू, र यहाँको सोर्ट एनालाइसिस गर्दाखेरि, यहाँको स्थिति विश्लेषण गर्दाखेरि यो अरूको तुलनामा असाध्यै छिटो डेभलप गर्न सकिने हो। हुन त हाम्रो अहिले मुख्यमन्त्रीज्यूले नै त्यही भन्नुहुन्छ, सम्भावना टन्नै छ, प्रशस्त छ, थोरै प्रयासबाट पनि हुन्छ, मात्र भनेर होइन, इमान्दारीका साथ कार्यान्वयन गर्नको लागि। अहिले पनि हेर्नुहोस्, प्रदेश मन्त्रालय यो आइसकेपछि गण्डकी प्रदेशमा पनि नयाँ नयाँ सोच त नआएको होइन, आयो नि। मैले भने एउटा उपमाको लागि कृषक परिचय पत्र भन्ने कुरा गण्डकी प्रदेशबाट सुरु भएको छ। यो म दावाको साथ भन्छु र मैले thank you very much पनि भनेको थिएँ त्यतिखेरको सचिवलाई। बडा राम्रो सुरुवात हो यो उपाय हो। मन्त्रीज्यूलाई अहिले हाम्रो कृषि मन्त्री हुनुहुन्छ, सोच एकदम राम्रो, तर यो निरन्तरता आवश्यकता छ, यसलाई फिनिसिङ गर्न आवश्यकता छ। किनभने त्यत्रो बिगारेको चिजलाई ओभरनाइटमा एउटाको कार्यकालमै सकिन्छ भन्ने होइन, तर फाउन्डेसन स्टोन त लेइङ गर्न त सकिन्छ नि। राम्रो आधारशिला खडा गर्नको लागि अहिलेकै सरकारलाई पनि काफी छ। भलै अर्कोपल्ट चुनाव जित्नु नजित्नु आफ्नो ठाउँमा होला, तर सुदूर भविष्यसम्मलाई हेर्ने हो भने त आधारहरू छ। यो आधारको सुरुवात नभएको होइन जस्तो पनि लाग्दैन मलाई, भयो। तर फेरि कार्यान्वयनमा आउने बेलामा सोच त आयो, पूर्णता छैन, तर कार्यान्वयन क्रममा फेरि कहाँको प्रेसर के प्रेसरले गर्दा खुट्टा लरबराउन खोज्छ कि, लरबराउन खोज्यो भने त पहिला हामी यत्रो चाहिँ कराउँथ्यौँ, ऊ गर्थ्यौँ, त्यो के अर्थ भएर? उही फेरिए अनुहार फेरिए मान्छे नयाँ फेरिया हो, असम्भवै हो त यो? असम्भव होइन। संसार जताततै सब छ, हाम्रो किन छ गण्डकी प्रदेशमा त के छैन। झन् एग्रिकल्चरको पोइन्ट अफ भ्यूबाट हेर्नुहुन्छ भने एग्रिकल्चर फस्टाउने भनेको त्यसलाई डिटरमाइन गर्ने भनेको मार्केटले हो, बजार।
हजुर
हेर्नुहोस्, हाम्रो यो क्षेत्रको यस्तो सेन्टरमा यत्रो बिग मार्केट छ र त्यो वाटर सेडलाई हेर्नुभयो भने यस्तो मिलेको छ कि सबैतिरको आउने पानी ढोलो थ्रो पोखराबाट जाने हो। बिग मार्केट, पर्यटकको मार्केट र बायोडाइभर्सिटी रिच, जैवविविधतामा धनी भएको फेरि त्यो क्षेत्र, सबै कुराको सम्भावना छ। मात्र अघि मैले भने नि, सम्भावना हुँदाहुँदै त्यहाँ कमजोरी पक्ष पनि हुन्छ। एउटा प्राकृतिक रूपमा सम्पन्न त छौँ हामी, पूर्वाधारले हामी सम्पन्न छौँ होला, कमजोर के त भन्दा त्यसको सदुपयोग गर्न नजान्नु हो नि, सदुपयोग हुने खालका प्रोग्रामहरू डेभलप गर्न नजान्नु हो नि। त्यो दोष स्रोत साधनको होइन नि, त्यसलाई त्यहाँका देखिएका कमजोरीहरू केलाएर यदि त्यो कमजोरी हुन त समस्या के हो भन्दा जसलाई समाधान गर्न सकिन्छ, समाधानै गर्न नसकिन्छ समस्या होइन कि, जुनलाई समाधान गर्न सकिन्छ त्यो समाधानका उपायहरू एकदम गहिरिएर हेर्ने हो भने समाधान निक्लिन्छ। जब समाधान गर्न सकिन्छ अवसरै अवसर हो। पोखरामा अब यहाँ हेर्नुहोस् है, अहिले अर्ग्यानिकका कुरा आएको छ, एकातिर विषादी मिसाउनु हुन्न, यहाँ मिसाउनु हुन्न, यहाँ मिसाउनु भन्ने छ।
हजुर।
अमेरिकामा पनि के सबै प्रडक्ट प्राङ्गारिक छ? बेलायतमा प्राङ्गारिक छ? छैन। प्राङ्गारिक भयो भने महँगो हुन्छ, के सबै अफोर्डेबल छैन। प्राङ्गारिक भनेको एउटा लाइफस्टाइल पनि हो। सरी, अमेरिका जस्तो देशमा त सम्पूर्ण प्राङ्गारिक गर्न सकेको छैन। भारतले कति दिन्छ? 4-5%मा मात्रै प्राङ्गारिक हुन्छ। र अब फेरि हाम्रोमा के छ भने एउटा कुरो टिप्न पाएपछि हङ्गामा मचाउने, यथार्थलाई अलिकति पर जाने र प्रेसर बनाउने, यो एकदम कटु यथार्थ छ। त्यो यो बेलामा मैले बारम्बार विभिन्न ठाउँमा भन्थेँ, यथार्थलाई विश्लेषण गर्नुहोस्। फुड सेक्युरिटी एकातिर छ भने क्वालिटी लाइफ अर्कोतिर छ, जिम्मेवारी पहिला के भन्ने प्रश्न आउँछ। र अनि अमेरिका त ल, अमेरिकाको उत्पादन सबै प्राङ्गारिक हो, बेलायतको उत्पादन के एग्रिकल्चरको उत्पादन सबै प्राङ्गारिक हो, त्यत्र त्यो त विकसित राष्ट्रले सक्दैन भने यो देशले एकैचोटि सबै प्राङ्गारिक बनाउँछु भन्दा भोलि खाना पुर्याउन नसक्ला। त्यस कारण यो लाइफस्टाइल हो, बिस्तार बिस्तार चेन्ज गर्ने हो। र तर यो भनेर त्यता नलाग्ने भने होइन, लाग्ने हो र त्यसका पूर्वाधारहरू बनाइदिनु पऱ्यो नि फेरि।
जस्तै अब गण्डकी प्रदेशले कस्तो कृषि नीति अवलम्बन गर्नुपर्छ?
अब मैले देखेको हेर्नुहोस्, अनुदान त्यो निवेदनमुखी अनुदान होइन, त्यो नतिजामुखी अनुदानलाई अवलम्बन गर्नुपर्छ, नतिजामुखी। र त्यो उपभोक्तामुखी अनुदान होइन, उत्पादनमुखी अनुदान दिनुपर्छ। उपभोक्तामुखी भनेको के भन्दा खालि बाहिरको किनेर लिएर आएर सप्लाई गरेर होइन, त्यो बानी बिग्रिने हो। उत्पादनमुखी भनेको के? सस्टेनेबल टाइपको, दिगोपन हुने र त्यहाँबाट उत्पादन आएर उसले उत्पादन बेचेर ती सुविधाहरू प्रयोग गर्ने क्षमतामा विकास गर्ने खालका एक्टिभिटिजहरू। र अर्को कुरो हेर्नुहोस्, तपाईँलाई थाहा छ 42 सालमा त्यतिखेर राजा हुने बेलामा 42 सालमा पोखरामा राजाको यो के अरे उसमा भ्रमण हुन्थ्यो नि, पहिला विकास क्षेत्रको भ्रमण हुने बेला 42 सालमा पोखरामा थियो। हामीलाई एकदम प्राथमिकता प्राप्त कार्यक्रम भनेर राजमार्ग क्षेत्र कृषि के कृषि कार्यक्रम भनेर तरकारी उत्पादन गर्ने कार्यक्रमलाई व्यापक रूपमा लाने। अब राजाको सवारी हुँदैछ भन्ने बेलामा 42 सालमा राजमार्गमा तरकारी चाहिँ कृषिले प्रविधि ल तरकारी उत्पादन गर्यो। के भयो? एक सुका केजीमा बन्दा बिकेन। उत्पादन भनेको त नाफामुखी हुनु पर्यो नि। अब फलेन भन्ने होइन, फल्ने पोटेन्सियल थियो, मजासँग फल्यो, अब बिकेन। उयो तपाईँले देख्नुहुन्छ नि, यो अब अहिले हेर्नु होला प्याज कति पुग्यो, 140 रुपियाँ किलो, 50 रुपियाँ किलो। अब यसबाट नेपाली प्याज टन्नै लगाउँछ, अर्कोबाट के हुन्छ त प्याज टन्नै हुन्छ, फेरि 20 रुपियाँ किलो आउँछ, त थुइया प्याज खेती भन्छ। त्यो ढुलीमुली कन्सिस्टेन्सी छैन, त्यो भनेको बजार हो। अब हामी उत्पादन गर्ने भन्छौँ, प्रतिस्पर्धी भन्छौँ, नेपाली भएर नेपालीको खानुपर्छ भनेर कोही खाएको छैन। हेर्नुहोस्, तपाईँ हाम्रो शरीरमा नेपाली त हो नि, खोइ हाम्रो शरीरमा नेपालीपना, तपाईँको त झन् टोपी रहेछ, मेरो त त्यही पनि छैन भन्नाले त भनिन्छ। तर हामी सस्तो, गुणस्तरयुक्त, लुक्स राम्रो खोज्छौँ नि त होइन र? भनेपछि कि हाम्रो उत्पादन पनि त्यही होइन र? व्यापारीले अथवा क्रेताले किन्ने बेलामा सस्तो खोज्छ नि त, क्वालिटीको खोज्छ, त्यो किन्छ। अब पोखराकाले उत्पादन गरेको पोखरीले खानुपर्छ भन्न लाउनु भयो, उताको त्यति मिठो नपाउने, यहाँ महँगो हुने भने खाइँदैन के, उपभोक्तालाई त्यो सरोकार हुँदैन। यसले गर्दा बजार भनेको के हो त? प्रतिस्पर्धा छ। प्रविधियुक्त मेकानाइजेसन, यान्त्रिकरण मार्फत हाइटेकहरू उच्च प्रविधि प्रयोग गरेर उत्पादन गरेका उत्पादन निसन्देह अत्यधिक बढी हुन्छ हाम्रो तुलनात्मक भने। अब प्रविधि यस्तो ल्याउनु पर्यो, एउटा प्रविधिले उत्पादकत्व वृद्धि गर्नु पर्यो, जुन जब एक मुरी फल्ने ठाउँमा अथवा 100 केजी फल्ने ठाउँमा 400 केजी भन्नासाथ उत्पादन लागत त एउटै हो, 100 केजी फल्थ्यो 400 केजी फल्यो भनेपछि 75% तपाईँको प्राइस डाउन गर्न सक्ने भयो प्रतिस्पर्धी। 100 केजी लिएर मार्केटमा जानुहोस्, उत्पादन क्षमता र 400 केजी भएकाले 400 केजीलाई एक एक रुपियाँ बेच्यो भने 400 रुपियाँ पऱ्यो, 100 केजीलाई 4-4 रुपियाँ बेच्दा 400 रुपियाँ पऱ्यो। उसले 4 रुपियाँमा बेच्नु पऱ्यो, उसले 1 रुपियाँमा सेम ल्यान्डबाट उति पर युनिट ल्यान्डबाट उत्पादन बढाउँछ, कमाउँछ। त्यसमा थोरै 1 रुपियाँ 25 पैसा हालिदियो त भइहाल्यो, कति अथाह हुन्छ।
त्यो त नीतिगत कुरा यहाँले गर्नुभयो होइन। अब तर किसानका वास्तविक समस्याहरू चाहिँ के होला त?
अब हेर्नुहोस्, हाम्रो समस्या भनेको अघि मैले भने नि, किनभने हामी कसरी व्याख्या गर्ने गर्छौँ भने आइसोलेसनमा भन्छ क्या, उही हात्तीलाई छामे जस्तो, जसले है अब अन्यथा आँखा देख्नुहुन्न, उहाँले छाम्नुभयो भने त बिचरा होलिस्टिकमा त हात्ती त देखिएको छैन नि।
हजुर
छाम्दा कान छामियो भने कान भन्ने होला, तिघ्रा छाम्यो भने त्यही भनौँला। हाम्रो विश्लेषण होलिस्टिकमा भएन। एग्रिकल्चर भनेको त एकदम कम्प्लिकेटेड चिज हो।
हजुर
2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 दुना 32, 5वटा दुईलाई गुन्यो भने 2, 2 दुना 4, 4 दुना 8, 8 दुना 16, 32, 5वटा दुईको गुणनफल 32 हुन्छ। तर कुनै एउटा दुई 0 भयो भने त्यसको गुणनफल 0 हुन्छ। एग्रिकल्चर सेम हो, एउटा पाटो मात्रै तपाईँ मिस गर्नुहोस्, उत्पादन स्वाट्टै घट्छ। हामी होलिस्टिकमा बिउ दिँदैमा राम्रो होइन, बिउ एउटा फ्याक्टर हो। मुर्रा भैँसी पाल्ने, होलिस्टिन गाई पाल्ने, पराल दिएर दुध 22 लिटर झर्छ? झर्दैन। 22 लिटर दुध झार्नको लागि त मुर्राले खाने, मुर्राले बस्ने, मुर्राको हाइजेनिक मेन्टेन गर्नुभयो भने दिन्छ। अब हाम्रो के भइरहेछ भने बिउ दियो, यो दियो भनिन्छ, होइन। एग्रिकल्चर त्यसरी होइन। अब तपाईँ जहाँको पोलिसीलाई इम्प्लिमेन्टेसन गर्नलाई किसानलाई के हो त भन्दा हामीसँग हुन त सबैले भनिन्छ ल्यान्ड एग्रिगेसन, जमिन खण्डीकरण छ। खण्डीकरणले यान्त्रिकरणलाई सम्भव बनाउँदैन, इफेक्टिभ हुँदैन। तपाईँसँग 2 रोपनी यो ठाउँमा छ, 2 रोपनी अरू ठाउँमा, 2 रोपनी अरू, तपाईँले ट्र्याक्टर किनेर के काम? ट्र्याक्टर किनेपछि एउटा ट्र्याक्टरको मिनिमम 10 हेक्टर जमिन होस्, 200 रोपनी जमिन होस्, अनि बल्ल तपाईँको ट्र्याक्टरको इफिसियन्सी बढ्छ। जब तपाईँले ट्र्याक्टरले जमिन तयारी गर्नुहुन्छ, गोरुले जोतेको भन्दा त ट्र्याक्टरले जोतेको त कैयौँ गुणा सस्तो हुन्छ नि। जब जोताइको खर्च तपाईँ घटाउनु भयो, तपाईँले मार्केटमा प्रतिस्पर्धी गर्ने क्षमता तपाईँको बढ्यो बढेन। अनि अर्को बिउ हेर्नुहोस्, अर्को विडम्बना, बिउ गुनाको बालो सबलाई थाहा छ नि। अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु, यो सबैलाई थाहा छ। हाम्रा नेताजीहरू सबैलाई थाहा छैन र? तर नेपालमा बिउको प्रोजेक्ट खोइ? म कृषिमा हुँदैन मैले भन्थेँ, ए बाबा कुनमा गर्ने हो थाहा छैन, प्रोजेक्ट लिएर आएको छ अरूतिर, बिउ बिना बालो राम्रो आउँदैन। प्रारम्भिक कुरो नै त्यही हो। र बिउलाई नै केयर गर्ने, बिउको राम्रो बनाउनको लागि कुनै पनि हामी वास्ता छैन हामीलाई, त्यस्ता प्रोजेक्टहरू छैन। हामी भन्छौँ औजारका कुरा गर्छौँ, मलका कुरा गर्छौँ, दुनियाँ कुराहरू त गर्छौँ, तर बिउ लोकल गाईलाई जतिसुकै खुवाउनुहोस् न, 2 महिनाभन्दा दुध दिँदैन।
हजुर।
होलिस्टिनलाई बल्ल मिलाएर खुवाउनुहोस् त त्यसको क्यापेसिटी के हो त 22 लिटर दिन्छ। भने प्रतिस्पर्धी बन्नलाई त 22 लिटर चाहियो हो नि त। भनेपछि 22 लिटर चाहिनको लागि त्यही अनुसारको चिज चाहियो। भनेपछि 22 लिटर दिने के हो त ब्रिड हो, त्यो वंश हो, इम्पोर्टेन्ट छ है। अब यसै प्रसङ्गमा हेर्नुहोस्, अहिले हाइब्रिडका कुरा छ नि, खै हामीले बिउ राम्रो हुनुपर्छ है, बिउ बिना खराब हुन्छ है भन्ने सोचलाई हामीले खै ध्यान दिएको। उत्पादन अहिले मैले भने अबको जमाना प्रतिस्पर्धी, हामी डब्लुटिओको मेम्बर भइसक्यौँ।
जस्तै हाइब्रिडकै कुरा गर्दा अब त्यो लोकल बिउभन्दा व्यक्ति चाहिँ त्यो हाइब्रिडकै खोजी गरिरहेको छ अहिले, किन?
किन? प्रश्न छ, उत्पादकत्व हाई छ,
जस्तै यो कास्की जिल्लामा पनि अब चाहिँ लोकल पुराना धानहरू त्यो चाहिँ लोप हुँदै गए र नयाँ धानहरू आए।
जातहरू आए, दाले धानमा हाइब्रिड बाहेक अरू जात त नेपाली नै हो नि त। हराउनु
हजुर।
लोपै होइन, जिन ब्याङ्क भन्ने हाम्रो कृषि अनुसन्धान परिषदको राष्ट्रिय जिन ब्याङ्क भन्ने छ, त्यसलाई जर्म प्लाज्मको रूपमा नेपालमा लगाइएका पुराना पुरानादेखि सबै जातहरू संरक्षण छ।
हजुर।
त्यो संरक्षण जरुरी छ, त्यसलाई जिन ब्याङ्क मार्फत संरक्षण गरिरहेको छ। त्यसले गर्दा परिआउँदा अहिले काम नलागेको कुरा, अब जस्तो तपाईँ मुस्ताङमा हेर्नु न, लुलु भन्ने गाई सबभन्दा कम दुध दिने गाई हो।
हजुर।
अब लुलुलेबाट दुध उत्पादन गरेर चाहिँ प्रशस्त बनाउँला भन्ने भने कहिले पनि हुँदैन। तर लुलु एउटा यस्तो जात हो जसले चिसो सहन सक्छ, थोरै खानामा पनि उत्पादन दिन सक्छ। अब त्यसलाई क्रसिङ गरियो, त्यो चिसो सहने उसको गुणलाई अरूसँग लान सक्यो भने उत्पादकत्व पनि बढ्यो, चिसोमा पनि गाई हुने भयो। अहिले मुस्ताङमा त गाई त हुँदैन। भनेपछि त्यो चिसो सहने जातको जेनेटिक क्यारेक्टर राष्ट्रलाई चाहिन्छ, त्यस कारण त्यो संरक्षण हुनुपर्छ। तर त्यसलाई प्रमोट गरेर होलिस्टिन ल्याउनु हुन्न होइन। अहिले कहिले कहिले विवाद के आउँछ भने हाइब्रिड भनेको सुपेरियर टु the parents. बाउ र तपाईँसँग 2 मेट्रिक टन फल्ने यो जातको क्यारेक्टर छ बाउको, आमाको 2 मेट्रिक टन छ, र त्यसलाई क्रसिङ गरेर प्योर लाइन क्रसिङ गऱ्यो भने 4 मेट्रिक टन फल्छ। हामीले 2 2बाट 4 निकाल्ने हो नि, त्यसको लागि प्रविधि छ, क्रसिङ गर्न जरुरी छ। त्यसरी निकालिएकोलाई वर्णसङ्कर भन्छ।
हजुर।
हाइब्रिड नराम्रो होइन, हाइब्रिड त तिनै भएका लोकल लाइनहरूलाई क्रसिङ गरेर निकाल्ने हो, प्योर बनाउँदै जाने र क्रसिङ गर्ने है। अब यसको यो प्राविधिक जेनेटिक पाटो छ, यसलाई मैले यहाँ भनेर चाहिँ बुझाउन सक्दैन, मैले अहिले टाइम लाग्छ। अब रह्यो वर्णसङ्कर नेपालको लागि थ्रेट हो कि होइन? नेपालको लागि थ्रेट हो। किन भन्दा हाम्रो आफ्नो छैन। जब हाम्रो आफ्नो हुँदैन हामी परनिर्भर बन्छौँ। जब परनिर्भर बन्छौँ कुनै पनि बेला दुःख पाउन सकिन्छ। त्यसकारण आत्मनिर्भर बन्नको लागि हाम्रो हाइब्रिड हुनु पर्यो, जहाँ त्यसका त्यो प्यारेन्ट मेटेरियल्सहरू हामीसँग हुन्छन्।
हजुर।
अहिले हेर्नुहोस् त, कुखुरा सबै हाइब्रिडहरू लिएर आउने, एउटा प्यारेन्ट्सलाई कति पर्छ मूल्य सोध्नुहोस् त, हजारौँ कैयौँ हजार पर्छ। तर पनि ल्याएछ नि ब्रोइलरहरूको प्यारेन्ट्स, लेयर्सहरूका प्यारेन्ट्सहरू ल्याएछौँ नि, कति मूल्य पर्छ। अब त्यो हाम्रो आफ्नो हुनु पऱ्यो क्या, हाम्रो रिसर्चले त्यो डेभलप गर्नु पऱ्यो, हो त्यसमा गभर्मेन्टले इन्भेस्टमेन्ट गर्नु पऱ्यो। अहिले मैले भने नि त्यतातिर मतलब छैन। हाम्रो रिसर्च किन पातलो छ, कमजोर छ भन्दा लगानी नै छैन। लगानी नभएपछि चाहिँ हामीलाई रिजल्ट कसरी आउँछ? त्यस कारण हाइब्रिड नराम्रो होइन, तर परनिर्भर हाइब्रिड होइन, हाम्रो हाइब्रिड हुनु पऱ्यो। त्यसमा रिसर्च गर्न लाउनु पऱ्यो, रिसर्चरलाई निकाल भन्नु पऱ्यो, इन्सेन्टिभ दिनु पऱ्यो, बजेट दिनु पऱ्यो।
जस्तै यहाँ त एउटा लिभर भन्ने एउटा चाहिँ रिसर्च गर्ने संस्थाकै एउटा सचिव हुनुहुन्छ, अब यहाँले त्यो काम चाहिँ कसरी अगाडि बढाउनु भएको छ यो?
हजुर, लिभर जन्मेकै यहाँले भनेकै कुरासँग, किन भन्दा अब अहिले क्लाइमेट चेन्ज भइरहेछ नि त, विश्वमै वातावरण परिवर्तन, जलवायु परिवर्तन भनेको छौँ नि।
हजुर।
जलवायु परिवर्तनको असर के हो भने रैथाने जातहरू हराउन सक्छ।
हजुर।
र त्यो वातावरणलाई त नेपालकोले मात्रै चाहिँ वातावरणलाई ग्लोबली चाहिँ मेन्टेन गर्न सकिँदैन, संसारै लाग्नुपर्छ। त्यस कारण वातावरण परिवर्तन गर्न नसक्यो भने वातावरण अनुकूलित त गर्न सकिन्छ नि। अब अहिले नोटिस भएको तपाईँ हामीलाई थाहा छ नि, पहिला बान्नो हुन्थ्यो, माटोको लगाएको बान्ना, ढुङ्गाको लगाएको बान्ना, सिउडीका उहरू बारहरू हुन्थे।
हजुर।
बान्नामा गयो भने चाप यसो छाप्दाखेरि यहाँ छाप निक्लिने, घोटाप्रे के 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 भन्छ है त्यो नाम छैन, ती हराए, ती पनि त लोप भयो नि, छैन नि, तर विकल्प आयो होला। वातावरण परिवर्तनसँग वातावरण अनुकूलित जातहरूको संरक्षण हुनुपर्छ है। किन भन्दा सिफ्ट भइरहेको छ नि त टेम्परेचर, हाई टेम्परेचर अल्टिच्युडमा टेम्परेचर घट्दैछ बढ्दैछ, तलतिर टेम्परेचर बढ्दैछ। भनेपछि त्यो टेम्परेचर कहीँ बढेको ठाउँको जस्तो त हामीलाई त मिल्छ नि। जस्तो अहिले मुस्ताङमा तपाईँ टुकुचे के अरे टुकुचे होइन यतातिर कोबाङसँग पानी पर्न लाग्यो, पहिला हिउँ पर्थ्यो, भनेपछि अब कोबाङमा स्याउ हुँदैन, ठिक छ, तर पानी पर्ने भएपछि त बढी मोइस्चर हुने, रिलेटिभ ह्युमिडिटी हाई, सापेक्षिक आर्द्रता बढी हुने बाली त त्यहाँ सिफ्ट हुन्छ नि त। तर त्यो तपाईँ हामीसँग हुनु पऱ्यो कि हो। त्यो भनेको यो लिभर्डले जैव विविधता संरक्षण गर्छ, त्यो जिन ब्याङ्कमा लगाएर राख्छ, सिड ब्याङ्क भनेर, कम्युनिटी सिड ब्याङ्क भनेर राख्छ, संरक्षण गरेर आपत पर्दा यो काम लाग्छ। र अर्को रिसर्च र विकास भनेको छ नि, अब त्यो गुण भन्नुहोस् न, अब जेठो बुढो, पोखरेली जेठो बुढो नाम हो नि, 266 किसिमका पोखरामा जेठो बुढो रहेछ।
हजुर,
त्यो के भन्छ, त्यो सेग्रिगेटेड भन्छ क्या, पहिलाको क्यारेक्टर गुमाउँदै गुमाउँदै 266 प्रकार छन्। त्यो 266 प्रकारलाई कलेक्सन गरेर लिएर रोपेर अनि त्यसमध्ये बेस्ट लाइनहरू छानेर त्यसपछि मैले सुनेको थिएँ 44वटा लाइन, त्यसमध्ये 6वटा लाइन छुट्यायो र त्यो 6वटालाई मिसाउँदा जेठो बुढोको पूर्णता पायो, क्यारेक्टर आयो क्या, खाँदामा बास्ना आउने, मिठो, धेरै फल्ने, त्यो क्यारेक्टर 6वटा लाइन र त्यो 6वटा लाइनलाई मेन्टेन गरेर बिउ उत्पादन गर्छ र त्यो बिउ कृषककोमा सुधारिएको पोखरेली जेठो बुढो भनेर वितरण गर्छ।
हजुर,
अहिले तपाईँले एकपल्ट सुन्नु भने मनसराका कुरा गर्नुभएको थियो, हाम्रा बिरमफुल थिए, तिनीहरूलाई सुधारेर मनसराहरूलाई सुधारेर सुक्खा सुहाउने जातको रूपमा सिफारिस गर्यो।
हजुर। अनि जस्तै यो प्रविधि क्षेत्रमा काम गर्ने लिबर्डले सरकारसँग समन्वय गरेका छैन,
हजुर, छ बकाइदा। लिभर त एउटा यस्तो संस्था हो, हेर्नुहोस् अहिले हेर्नुहोस् प्रदेश कृषि हाम्रो मन्त्रालयसँग प्राविधिक सम्झौता भयो, मै त्यसमा चाहिँ उपस्थित थिएँ।
कसरी?
हाम्रै मन्त्रीज्यूको रोबरमा सचिव र हाम्रो लिभरको एक्जिक्युटिभ डाइरेक्टरले साइन गर्नुभयो प्राविधिक सहयोगको लागि। जस्तो तपाईँले भन्नुभयो नि यो मुख्यमन्त्री वातावरण मैत्री कृषि गाउँ, त्यसको परिकल्पना त्यो वातावरण मैत्री, वातावरणमा क्लाइमेट चेन्जमा काम गरेको हुनाले त्यो प्रविधिलाई त्यहाँ घुसाउने काम गर्यो।
हजुर,
त्यति मात्रै नभएर हेर्नुहोस् अहिले महिला मैत्री कृषि कार्यक्रम भनेर त्यसमा मैले लिडिङ गरेको थिएँ। त्यो कार्यक्रमको 8जना हाम्रो महिला सांसदहरूलाई यो प्रोग्राममा हामीले लयौँ र यसरी हामी उहाँहरूसँग निकट भएर काम गर्दैछौँ।
हस् त यो समयका लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद। म रिटायर्ड प्रोफेसनल्सलाई मौका दिनुभयो, मेरा कुरा निष्पक्ष साथ है, मलाई कसैलाई ठुलो बनाउनु सानो बनाउनु छैन, जे देखेँ त्यो भने र त्यो भन्ने अवसर दिनुभएकोमा म टेलिभिजनसहित कृष्णजी अनि क्यामेरामा हाम्रो प्रकाश भाइलाई पनि धन्यवाद दिन चाहन्छु।
यतिन्जेल हामीले बिजनेस प्लस टेलिभिजनमा कृषि विज्ञ बेनीबहादुर बस्नेतसँग कुराकानी गऱ्यौँ। आजलाई बिजनेस प्लस टेलिभिजनको अर्थविशेष यति नै। म कृष्ण अन्जान गेवालीलाई बिदा दिनुहोस्। नमस्ते।